हेर्छन्, हजारौँ कमेन्ट्स हुन्छ, सबै बालेनका साथमा हुन्छ।
त्यो त पैसा दिएर राखेका मान्छेहरू छ नि, त्यो पैसा दिएर राखेका मान्छेहरू छ। चुनाव अगाडिदेखि उनीहरू परिचालित छन्, 5 वर्षसम्म परिचालित,
त्यसरी पैसा दिएरै कमेन्ट गर भनेर।
दसैँ वर्षसम्म परिचालित हुने मान्छेहरू त्यहाँनिर राखे। नेपालको इतिहासमै नभएको कुरा भइराखेको छ। तपाईँको लुगा फाटेको रहेछ, च्यातेर फालिदिउँ अनि अर्को किनिदिन्छु, त्यहाँ न्यु रोडमा गएर 3 थान किनिदिन्छु भन्दाखेरि त्यो व्यवस्थापन हुन्छ? तपाईँको लुगा च्यातेर फाल्ने बित्तिकै तपाईँ बेइज्जत भइहाल्यो होइन, किनिदिन्छु नि त, किन्नु त पर गर। अब एकजना मान्छेसँग मात्रै भेट्नुपर्ने मान्छे चाहिँ 10जना मान्छेसँग एकैचोटि बात मार्नुपर्ने अथवा भेट्नुपर्ने भने त धेरै इन्गेज भयो नि त। त्यो कारणले गर्दाखेरि पनि होइन, राज्य व्यवस्था लगायत विभिन्न समितिहरूमा पनि उपस्थित हुन नसकेको, सदनमा अहिलेसम्म आएर बोल्नुपर्ने हो, यो अचम्म लाग्दछ। यो नेपालको इतिहासमै नभएको कुरा भइराखेको छ। पहिलो अधिवेशन सकियो, एक शब्द बोल्नु भएन होइन, दोस्रोमा पनि बोल्ने छाँटकाँट छैन। तपाईँहरूलाई पनि म प्रश्न गर्छु, प्रधानमन्त्री बोल्नुपर्छ कि पर्दैन? पत्रकारले चाहिँ के भन्छ त? तपाईँ पनि एउटा जिम्मेवार नागरिक हो।
लोकतन्त्रमा सत्ता पक्ष जवाफदेही हुनुपर्छ, प्रतिपक्षले प्रश्न गर्न पाउनुपर्छ।
हो, त्यही त भनेको थियो। त्यो के अरे तपाईँको यो नियमावलीको होइन, नियम 15 को उपनियम 2, त्यो नियमै पालना भएको छैन, सभामुखज्यूले गराउनु सक्नु भएको छैन, उहाँ पनि निरीह हुनुहुन्छ प्रधानमन्त्रीको छेउमा।
तर तपाईँले यसो भन्दै गर्दा या फेरि नियमावलीले अर्को थोक भन्दै गर्दा
होइन, नियमको कुरा गरे नि मैले, नियम बाहिरको कुरा गरेको छ भने मलाई भन्नु होला होइन।
तर आजको दिनमा जनता सबै यसो हेर्दै गर्दा सामाजिक सञ्जालमा अधिकांश है, सबैजना भनौँ अधिकांश बालेनजीकै पक्षमै हुनुहुन्छ, प्रधानमन्त्रीले जे गर्दै हुनुहुन्छ ठिक छ भनेर भन्दै हुनुहुन्छ। सामाजिक सञ्जालभरि तपाईँकै स्ट्याटसमा चाहिँ लाखौँ चाहिँ मान्छेले हेर्छन्, हजारौँ कमेन्ट्स हुन्छ, सबै बालेनका साथमा हुन्छ।
म त कुनै त्यो त पैसा दिएर राखेका मान्छेहरू छ नि, त्यो पैसा दिएर राखेका मान्छेहरू छ। चुनाव अगाडिदेखि उनीहरू परिचालित छन्, 5 वर्षसम्म परिचालित,
त्यसरी पैसा दिएरै कमेन्ट गर
दसैँ वर्षसम्म परिचालित हुने मान्छेहरू त्यहाँनिर राखेका छन्।
भनेर पैसा दिन्छ,
त्यही खालको एउटा लाइन छ मिडिया एल्गोरिदम बनाउने। अब हामीले उठाएको कुरा के हो त, जेन्युनली बुझ्नु न तपाईँ होइन। सुकुम्बासीको बस्तीमा डोजर चलाइयो, सही हो?
व्यवस्थापित गरेको भन्छ उनीहरूले।
व्यवस्थापित कहाँ त्यसरी गर्छ त होइन। तपाईँको लुगा फाटेको रहेछ, च्यातेर फालिदिउँ अनि अर्को किनिदिन्छु, त्यहाँ न्यु रोडमा गएर 3 थान किनिदिन्छु भन्दाखेरि त्यो व्यवस्थापन हुन्छ? तपाईँको लुगा च्यातेर फाल्ने बित्तिकै तपाईँ बेइज्जत भइहाल्यो होइन, किनिदिन्छु नि त, किन्नु त पर गर। तर त्यस्तो तरिकाले व्यवस्थापन होइन क्या। तपाईँको लुगा फेर्नुपर्ने रहेछ भनेर पहिला चाहिँ लुगा लिएर आउने हो नि त होइन र? कि तपाईँको सर्ट पुरानो रहेछ, थोत्रे भयो मैला होइन भनेर मैले च्यापचुप पारेर फालेर त्यहाँ हिँडाउँदै लगेर न्यु रोडमा 3टा होइन राम्रो खालको सर्ट किन्ने भने त्यो व्यवस्थापन हुन्छ? त्यो खालको व्यवस्थापन छ। त्यसले गर्दाखेरि जुन हिसाबबाट सरकार अगाडि आयो गलत छ। त्यो विषयदेखि लिएर यावत विषयहरूमा हामी प्रधानमन्त्रीलाई होइन प्रश्न गर्न चाहन्छौँ।